नमस्कार, घरबाट टाढा युट्युब च्यानलमा तपाईंलाई स्वागत छ। पोल्यान्डको 2025 को राष्ट्रपतीय चुनावमा राइट विङ उम्मेद्वार क्यारोल नाभरोच्कीले वार्साका मेयर राफाल ट्रजास्कोस्कीलाई 50.89% भोट ल्याएर पराजित गरेका छन्। यो परिणामले प्रधानमन्त्री डोनाल्ड टस्कको प्रगतिशील सुधार योजनामा ठूलो झट्का पुर्याएको छ। क्यारोल नाभरोच्की एक राष्ट्रवादी इतिहासकार हुन् जसले पारम्परिक मूल्यहरू र पोल्यान्डको सार्वभौमिकतामाथि जोड दिएका छन्। उहाँले ल एन्ड जस्टिस पार्टीको समर्थन पाएका छन् र डोनाल्ड ट्रम्प जस्ता अमेरिकी राइट विङ नेताहरूको समर्थन पनि पाएका छन्। अब यो परिवर्तनले प्रवासी नेपालीहरू लगायत अन्य विदेशी नागरिकहरूमा के असर पार्न सक्छ? पिच आप्रवासन नीति। नयाँ राष्ट्रपति नाभरोच्कीले गैर-युक्रेनी आप्रवासीहरूमाथि कडाई गर्ने संकेत दिएका छन्। यसले टीआरसी वा स्थायी बसोबास अनुमति पाउन गाह्रो हुन सक्छ। बेलारुस सीमा हुँदै अवैध रूपमा प्रवेश गर्नेहरूलाई तुरुन्तै देश निकाला गर्ने नीति अपनाइने सम्भावना छ। ब्याकक्याक्स रोजगारी र सामाजिक सेवा। पोल्स नागरिकहरूलाई प्राथमिकता दिने नीति लागू हुन सक्छ, जसले कृषि, निर्माण, होटल जस्ता क्षेत्रमा काम गर्ने नेपालीहरूलाई असर पार्न सक्छ। गैर-युक्रेनी आप्रवासीहरूका लागि सामाजिक सेवाहरूमा कटौती हुन सक्छ। सुरक्षा र कानुनी अवस्था। सीमा सुरक्षामा कडाई गरिनेछ, जसले अवैध आप्रवासीहरूमाथि बल प्रयोगको सम्भावना बढाउँछ। प्रवासीहरूलाई सहयोग गर्ने एनजीओहरूलाई पनि कानुनी कारबाहीको सामना गर्नुपर्ने हुन सक्छ। सुझाव: कागजातहरू अद्यावधिक गर्नुहोस्, कामको अनुबन्ध, कर तिर्ने प्रमाण आदि। कानुनी सल्लाह लिनुहोस्, आप्रवासन वकिल वा सहायता संस्थासँग सम्पर्क गर्नुहोस्। सीमा क्षेत्रहरूबाट टाढा रहनुहोस्, विशेष गरी बेलारुस सीमा नजिक नजानुहोस्। सामुदायिक समर्थन खोज्नुहोस्, नेपाली समुदाय वा अन्य सहायता समूहहरूसँग सम्पर्कमा रहनुहोस्। यो नयाँ राजनीतिक परिदृश्यमा सचेत र कानुनी रूपमा अघि बढ्नु नै सुरक्षित उपाय हो। धन्यवाद। यस्तो जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।